यस्तो गरेर किनेर राख्दो रहेछ। यो हाम्रो बोजूको लागि अरे, बोजूको भाइको लागि अरे, यस्तो गरेर यस्तो माटो किनिराख्दो रहेछ। अगाडि आयो, मलाई चाहिँ यो दियो हो, म लाउँदैछु अहिले। पछि यसले पनि लाउँछ अरे भनेर भन्दैछ। हामी चाहिँ अब पार्टीको लागि रेडी भइसक्यो। अब
ल सो सबैलाई नमस्ते, फ्याबुलर टासिदिले र गुड मर्निङ साथ welcome back to Moktan's blog है। अब मेरो भिडियो धेरै दिन ग्यापिङ भयो, झनै 6-7 दिन 8 दिन जस्तो भयो ग्यापिङ है। त्यही भएर किनभने अलिकति बिजी पनि भयो र गाउँमा पुरै मराउ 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 मात्र भयो, मान्छे मरेको मरेको भएर एकदम मराउ भएर त्यसमै अलिक भिडियो बिजी भएर बनाउन सकेन। त्यही कारणले अनि आज चाहिँ फेरि बुढीले बनाएर पठाइदिएको छ है भिडियो हाल्नु भनेर होइन। अनि म चाहिँ अलिकति त्यस्तै भयो है। र अनि हेर्नुहोस् तपाईँहरू इजरायलको भिडियो है, र इन्जोय गर्नुहोस् र कस्तो लाग्यो र कमेन्ट गरेर भनिदिनुहोस् है त।
सो फ्याबुलर टसिदिले welcome back to Moktan's blog. हजुरहरूको छेउमा फेरि म आयो है। अन्त तपाईँहरूलाई धेरै माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। यसरी नै राम्रोसित हेरिराखिदिनुहोस् होला। अन्त आज चाहिँ म फेरि इजरायलको भ्लग लिएर आउँदैछु। आज बोजू र म चाहिँ बोजूको आमाको मरेको दिन अरे, उसको तिथि अरे, त्यो भएर चाहिँ आज बोजू र म चाहिँ कब्रिस्तान जाँदैछु है। वहाँनिर अब बत्तीहरू बाल्नुहुन्छ होला, बोजूको छोरा आउनुहुन्छ अरे, अन्त बोजूको छोरा आएर लगेर जानुहुन्छ अरे। त्यो भएर चाहिँ हामी पर्खिबसेको छु अहिले चाहिँ म। अन्त त्यसको बादमा तपाईँलाई आज दिनभरि हामी के के गर्छौँ त्यो सब देखाइरहेको छु, देखाने छु। अन्त हेरिराखिदिनुहोस् होला। फेरि आज म इजरायलको फेरि भ्लग लिएर आउँदैछु, हेरिदिनुहोस् होला। ल सो नास्ताको लागि नै अहिले त खानु सक्दैन बिहान बिहान, त्यही भएर यो एउटा बिस्कुट बोकेको छु मेरो लागि हो, बोजू र मेरो लागि। अन्त यो एउटा दुईवटा बनाना, अन्त यो अस्ति टिपेको थिएँ नि जुस, अरेन्ज जुस, ए यसरी पेलेर अहिले मैले बनाइराखेको छु। अहिले बाटोमा खानुहुन्छ भनेर चाहिँ बोकिराखेको। अहिले बिहान बिहान नास्ता त गर्नु सक्दैन, त्यही भएर यो बोकेर जान्छु। बोजू चाहिँ कपडा सुकाउँदैछ, सुकाइसकेपछि बोजू चाहिँ जानु लागेको, फेरि कपडा निकालेर फुलाउनु भएछ, फेरि सुकाइहाल्ने अरे, सुकाउँदैछ। कुखुरा चाहिँ हेर्नु न कति क क गर्दैछ। चारो दिनु पऱ्यो अलिकति। आइज ल ल ल ल, ए आ आ खोइ सानो सानो बच्चाहरू पनि थियो, कता गएछ? खाँदैछ चारो। बिहानै दिएको थियो कबुतरहरू, बिहानै दियो चारो हो। अहिले चाहिँ भर्खर यिनीहरूले खाँदैछ। दुईटा बच्चा कुदेर आउँदैछ सानो सानो। कति माया लाग्छ। बोजू चाहिँ टाइम भएको छैन, बोजू ज्वाइँ आउँछ, ओ छोरा आउँछ भनेर भनिरहेको छु। छोरा होइन भने अहिले बुहारी आउँछु ल्याउनुको लागि भनिरहेको छ। हात्ती हेर्नु सबै लगाएर टिमै हेरेर बसिरहेको छ। यति डर लाग्ने हो हात्ती छ भगवान्, पेसेन्टै हुँदैन यहाँको मान्छेहरूको। आएको त
שלום לכם, בוקר טוב, חודש טוב, הכל טוב. הולכים לטייל.
ओके। छोरा आइपुग्यो हामीलाई ल्याउनुको लागि टेन्लीमा छोरा आइपुग्यो। अब चाहिँ हामी जाँदैछु, देखान्छु तपाईँहरूलाई के के हुन्छ। अहिले चाहिँ हामी आइपुग्यो हो, छोरा हामीहरू सबैजना आइपुग्यो। अन्त तर बोजूको देवरहरू चाहिँ वहाँ बसिरहेको छ। देवर यस्तो हुन्छ, यस्तो कति सफा छ होइन, यस्तो रहेछ बाजेको देवर देउरानी बसिरहेको छ यहाँनिर चाहिँ के गर्दैछ है बोईमा। यस्तो छ जग्गा, सफा क्लिन, कति सफा छ है।
כן, נמצאים, נשאר אותם. רבקה של נהג בחינם.
छोरा पनि आइपुग्यो, छोरी पनि आइपुगेछ है, छोरी पनि आइपुगेछ है। मास्लुमखे मनिषमा छोरी ज्वाइँ मान्छे मेरो जमिन मेरो घर। तदा तदा मनिषमा बोकेर त बोकेर त दादा मनिषमा तदा।
בוקר טוב, נשמה שלי, מה שלומך?
यस्तो है मान्छे घमण्ड आरिस रिस बादमा गएर यो जमिन मेरो लागि यस्तो झगडा हुन्छ होइन, लास्टमा गएर हेर यति सानो जग्गामा गएर दफन हुनुपर्छ। यो सब देख्दाखेरि केही पनि बोल्नु पनि सकेन म त राखेँ मैले। बोजूले बत्ती बाल्दैछ उसको आमाको
שלום טוב חיים.
उयसमा के अरे
שלא נזדקק. מה מצלמת?
ल सलाम त नि यसले भिडियो यिनी यसरी बनाउँदै यसरी बत्ती बलाउँदो रहेछ, यसरी प्रे गर्दो रहेछ भित्र बत्ती।
טובה מאוחר.
आमाको समाधिहरू छ यस्तो गरेर छोरीले बाल्दैछ। चाहिँ हाम्रो बाजेको हो, अघिको चाहिँ बोजूको आमाको हो, यो चाहिँ बाजेको हो। सबैजना आयो भने यस्तै दर्शन गर्दो रहेछ। ऊ छोरीले बत्ती बाल्नु हुँदैछ। यिनीहरूले चाहिँ यस्तो गरेर किनेर राख्दो रहेछ, यो हाम्रो बोजूको लागि अरे, बोजूको भाइको लागि अरे, यस्तो गरेर यस्तो माटो किनिराख्दो रहेछ अगाडि नै। यो बोजूको लागि, यो बोजूको भाइको लागि, यो बोजूको अर्को भाइ होइन देवरहरूको लागि दुईजनाले किनिराखेको रहेछ। यसरी अगाडि किनिराख्दो रहेछ माटो नि, मरिसकेपछि फेरि उयो हुँदैन भनेर चाहिँ अगाडि नै माटो किनिराख्नु पर्दो रहेछ। यो चाहिँ यति मात्रै हो, मरेर गएपछि यति मात्रै जमिन हुन्छ। छोरीले के के भनेर प्रे गर्दैछ। हामी यहाँबाट जाँदैछु, बोजू र म चढ्दैछु, जाने हामी खतम भयो। अहिले चाहिँ हामी आइपुग्यो यहाँ स्टेसनमा, बस स्टेसनमा बसिरहेको छु, पर्खिरहेको छु। अन्त के अरे छोरा चाहिँ जानुभयो, छोरा पुरा बिजी हुन्छ, यहाँको छोराछोरी पुरा बिजी हुन्छ। बोजू चाहिँ बनाना खाँदैछ फ्रेस गरेर। अहिले चाहिँ यहाँदेखिबाट चाहिँ फेरि हामी उता के अरे उयो वेलिङटन भन्ने जग्गामा जानुपर्छ फिजियोथेरापीको लागि। अन्त त्यही गरेर चाहिँ यहाँ पर्खिरहेको छु, बस आउनै लागेको छ। अब है बसमा चढेर जान्छ। हामी बस पनि चढिसक्यो, बसमा चढेर बोजू चाहिँ थाक्यो अरे, पुरा रोयो नि त बोजू, यस्तो ड्राई भएर चाहिँ गर्मी पनि फेरि पुरा गर्मी भएर आज चाहिँ त्यहाँनिर।
מרכז רפואי השרון, מיכל לייטנר.
अन्त त्यो भएर चाहिँ बोजू थाक्यो भनेर भन्दैछ बिचरा बुढी मान्छे, रोयो पुरा रोयो, त्यस्तै हुन्छ है। कस्तो भयो, कालो न कालो भइरहेको छ, म पनि पुरा घाम लागेर हामी पनि आइपुग्यो बसदेखिबाट उत्रेर। अब चाहिँ गर्मी बेसी भएछ हौ, पानी अलिकति खानु पऱ्यो। बोजू चाहिँ टोइलेट गइरहेछ, गर्मी लाग्यो पुरा। फर्किन लागेको बोजू र म। बोजू आज बिचरा कस्तो भइरहेछ, विकनेस जस्तै मुड खराब भइरहेको छ, हुन्छ होला नि टेन्सन हुन्छ होला, त्यो भएर चाहिँ बिचरा बोजू आज एक्सर्साइज पनि राम्रोसित गर्नु सकेन। अब हामी फर्किँदैछु घर, अब जानु लागेको। हामी खतम भयो, बोजूले एक्सर्साइज गरेर पनि अब त हामी बोजू र म जाँदैछु। यहाँ हेर्नुहोस् न कस्तो राम्रो खतम भयो बोजू र म। आज बोजू एकदम सन्चो छैन, बिचरा टायर्ड भइरहेको छ, बहुत रोयो हो, थाकिरहेको छ। अन्त त्यसको बादमा अब घरमा गएर खानासाना दिन्छु, के गर्छु। अन्त त्यसको बादमा अलि उसलाई फ्रेस हुन्छ होला, कस्तो भइरहेको छ, विक जस्तो लागिरहेको छ। हरेक साल जानुहुन्छ, हरेक साल गएर रोइराख्नुहुन्छ, याद आउँछ होला नि धेरै। ल बाई। यो चाहिँ नेक्स्ट मर्निङ हो है, भिडियो कन्टिन्यू छ। म चाहिँ त्यो दिनमा आएर भिडियो बनाउन सकेन, पुरा थाकेको थियो, बोजू पनि पुरा मन दुखाइरहेको थियो, त्यो भएर चाहिँ भिडियो बनाउन सकेन। आयो खानासाना बनाएर खाएर सुत्यो हामी हो। अन्त यो चाहिँ आज दोस्रो दिन हो। आज चाहिँ मैले तपाईँहरूलाई बिहान बिहान भिडियो बनाएको भनेको चाहिँ यो के अरे आज चाहिँ हाम्रो यहाँको होली रहेछ, पुरिम भन्दैछ। पुरिम मतलब मलाई त्यस्तै लाग्छ, पुरिम भनेको चाहिँ होली जस्तो लाग्यो। पुरिमहरू यिनीहरूको कहानीहरू सुन्दाखेरि पनि एउटै एउटै लाग्यो हो। अन्त त्यो भएर चाहिँ आज चाहिँ पुरिम रहेछ। आज हामी क्लब जाँदैछु, त्यहाँनिर अब बोजूहरूले के के गर्छ सबै त्यो कुराहरू देखाउँछु तपाईँहरूलाई। ल
היום פורים, חג שמח, כל טוב.
आज हामी बोजू र म चाहिँ जाँदैछु अब बित्केनेसेत हो, अब बित्केनेसेत न हो त हाम्रो इफो मादान मातनासमा जाँदैछु।
מתנ"ס, הולכים התעמלות, עושים חגיגה.
अन्त त्यस अहिले उहाँ गएर चाहिँ अब पुरा उ त्यो गर्छ अरे, खागी के भन्छ पार्टी गर्छ अरे भनेर भन्नुहुँदैछ। अन्त त्यसको बादमा के अरे अहिले बोजूले ड्रेस लगाएको छैन पुरिमको, कि पुरिमको ड्रेस लगाएपछि म तपाईँहरूलाई देखाउँछु।
פורים לנו, השם בחר בנו.
गाना गाउनु हुँदैछ बोजू। बोजू र बोजूको साथी पनि भेट्यो दुईजना।
भेटेर कुरा गर्नु हुँदैछ अब जाने अरे दुईजना।
יאללה, יאללה.
אנחנו, 8 נגמר.
बाई जानु हुँदैछ दुईजना।
את תכניסי את העמלות? כן, יאללה.
पुग्यो, बोजू रेडी भइरहेको छ, एक्सर्साइज गर्छ सबैजना यहाँनिर पनि आइसक्यो। अब यहाँ आएर चाहिँ बोजू चाहिँ भित्र एक्सर्साइज गर्नु हुँदैछ हो, एक्सर्साइज गर्नु जाँदैछ। अब म चाहिँ यहाँ बसिरहेको छु। बोजूलाई अहिले आएर चाहिँ एकछिन पार्टी स्टार्ट भएको छैन रहेछ, एकछिन बादमा गर्नुहुन्छ अरे। बसिरहेको अल्छी लाग्यो, कफी खानु पर्यो अलिकति, कफी खाने एकछिन हो। मान्छेहरू आउँदैछ, लागि रेडी हुँदैछ। यी मेरो बोजू पनि बस्नुभयो। यहाँनिर हेर्नु न खानापिनाहरू यस्तो रेडी गर्छ। हाई भनिदिनु, जिनु पनि आइछ हो मेरो साथी। यी खानापिना यस्तरी रेडी हुन्छ पुरिमको लागि, यसरी रेडी गर्दो रहेछ सबैजना। साथी आयो, मलाई चाहिँ यो दियो हो, म लाउँदैछु अहिले। पछि यसले पनि लाउँछ अरे भनेर भन्दैछ। हामी चाहिँ अब पार्टीको लागि रेडी भइसक्यो। रेडी गरिदिँदैछु हो। बोजू अब फेरि जानु लागेको। बोजूलाई रेडी गरिदिएको। बोजूलाई पुरा के के लाउनु पुरा मनपर्छ होला यो नक्कल चिजहरू पुरा घरबाट बोकेर आएछ। मलाई त थाहा पनि थिएन, म त अघि रेडी हुँदै थियो, बोकेर लिएर आउनुभएछ। कस्तो चालु छ मेरो बोजू त। उसलाई केही मनपर्दा जस्तो नक्कल गर्नु पायो भने उसलाई बिमार सिमार केही छैन, थाहा हुँदैन। यफे म्याउद नखन
כן. זה להחזיק.
हाँ रेगा गबो त सित्न खन ओदेम तिस्ताकले कखा तसे यफे जेगम।
תשימי הכל בפנים. שלי. תשימי הכל בפנים. שלא ילכו.
ओके, बोजूले भन्दैछ सबै भित्र हाल्नु। चालु छ यो बोजू। आमामा ल यफे तगिदी सलम
טוב, זהו, לא הולך.
हो בדברי שלום תגידי.
שלום, פורים שמח. אני שמח שבאתם לחגיגות.
सबैलाई हेप्पी पुरिम भन्नुहुँदैछ सबैजनालाई।
חבר'ה, לעזוב את המזנונים, בבקשה, אנחנו רוקדים בסוף ההופעה, בסוף ההופעה ניגש למזנונים. זה לא מכובד, לא מכובד. עד לא ידע, עד לא ידע, עד לא ידע. את האמונה לאבד, לנו יש את מלך העולם, והוא שומר אותנו מכולם.
हामी जानु लागेको, बोजू र म घर जाँदैछु। हजुरहरूले हेरिदिनुहोस् भिडियो। अब यतिमा म खतम गर्दैछु है भिडियो। अन्त कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस् होला। लासो फ्यापुला टस्टीले।
ल त तपाईँहरूले हेर्नुभयो है भिडियो है इजरायलको कस्तो लाग्यो है, कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँहरूले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई फ्याफुल्ला।